गर्न कानुनले अल्झाउँछ, सिधै प्रयोग गरे हुन्छ।
अनि आज त निर्णय पारित भयो, अब यात्री मोटरसाइकलले चाहिँ नेपालमा मान्यता पाउने भयो नि।
त्यसो गर्नुपर्छ, अब हामीले मान्यता पाउनुपर्छ, गराउनै पर्छ हामीले। र के गर्नुपर्छ भने अब हरेक सरकारी कार्यालयमा जुन विदेशी मोटरसाइकलहरू चलाइरहेका छन् नि, तिनीहरूलाई यो महावीर पुनले अहिले बनाएको नेपाली मोटरसाइकल चलाउन लगाउने। अब यिनीहरूलाई अरू के के गर्छन्, अहिलेलाई अभियानका लागि पनि सरकारी कर्मचारीले नेपालमै उत्पादन भएको प्रयोग गर्नु पर्यो। अब अर्को कुरा त नेपाली युवाहरू अहिले यो नेपालको राष्ट्रियतामा एकदमै राष्ट्रियता चाहिँ बढी खोजिरहेको अवस्था छ नि त। नेपालीहरूले नेपालको उत्पादन केही पनि नभएको अवस्थामा उहाँको उत्पादनले मार्केट राम्रै पाउला, पाउनुपर्छ, किनभने उहाँले दुःख गरेको प्रतिफल पनि आउनुपर्छ र प्रोत्साहन पनि मिल्नुपर्छ है। त्यो भएर हामीले सरकारले गर्दैन, उसले गर्न चाहँदैन, बाहिरबाट भनिदिन्छ नि प्रचण्ड जस्ता बाठाहरूले नीति ल्याइदिने त हो नि, भोलि के के झमेला हालिदिन्छन्, त्यो गर्न चाहँदैनन्। र अर्को कुरा के छ भने यसको मुख्य उत्पादकलाई नै कुनै पनि नराम्रो कसुरहरूमा फेरि जेल सजाय या मृत्युकै सजाय केही दिन सक्छन्, विदेशी व्यापारीलाई ठुलो घाटा लाग्छ। त्यो भएको कारणले हामी सबै जनता सचेत भएर चाहिँ आज महावीर पुनले जे गरिरहनु भएको छ नि, त्यसमा यस्ता युवा जगतहरू प्रयोग गरेर महावीर पुनको ज्यान सिध्याए पनि अर्को त्यहाँ अरू हजारवटा महावीर पुन तयार गर्नु पर्यो र यो लडाइँलाई निरन्तरता दिनु पर्यो। उनीहरूसँग माग्ने होइन, यस्तो युवा महावीर पुन जस्तालाई नै सत्तामा पुर्याउनु पर्यो। आजको उद्योग के अरे यो विज्ञान प्रविधि मन्त्री महावीर पुन जस्ता व्यक्तिलाई बनाउँदा के हुन्थ्यो? अघि मैले भनेको कुरा यही हो, उहाँ कुनै पार्टीको भए बनाइदिन्थे अनि काम गर्न रोक लगाइदिन्थे, उहाँले पार्टीले बोलाउँदा मान्नु भएन। अहिले आजको विज्ञान प्रविधि मन्त्री को छ, के गरिरहेछ? आजसम्म विज्ञान प्रविधि मन्त्रालयको नाममा कति खर्च भएको छ खोजौँ त, त्यो खर्च कहाँ जाँदैछ? नेपालबाट उत्पादन के भएर जाँदैछ? कुन अनुसन्धान भएर जाँदैछ? महावीर पुन उहाँ राष्ट्रिय अनुसन्धान सरी के अरे उहाँको आविष्कार केन्द्र, राष्ट्रिय आविष्कार केन्द्र भनेर महावीर पुन उहाँ कबाडी सेन्टर बनाएर बस्ने किर्तिपुरमा।
आविष्कार केन्द्र।
अनि सरकारले गर्नुपर्ने प्रोग्राम होइन त्यो। अनि यताको बजेट कहाँ गयो? महावीर पुनले बजेटै नपाउने, महावीर पुनले होइन आविष्कार केन्द्र त नेपालीको नाममा बनाइदियो हो नि त। नेपाल सरकारको आविष्कार केन्द्र खोइ आजसम्म हुनु पर्दैन? विगतका उद्योग कल कारखाना कहाँ गए? अनि अहिले आएर बनाउँछु भन्नेलाई पनि नदिने, कसले नदिँदो रहेछ? त्यो त अब हामीले हेर्नु पर्यो नि त। तर हामी नै पार्टीमा विभक्त भइदिन्छौँ। आज महावीर पुन मेरो पार्टीमा भए जय जयकार, होइन भने छैन, ऊ पच्दैन।
तर यहाँ पनि पोलिटिक्स छिर्यो, विभिन्न दलका नेताहरू आएर भेट्न थाले महावीर पुनलाई भन्छ नि। बिहान राजेन्द्र मिश्रा आउनुभयो, अहिले अन्य दलका नेताहरू पनि आइरहनु भएको छ। यो चाहिँ रविन्द्र मिश्रा आउनुभयो बिहान, अहिले अन्य दलका नेताहरू सरी राजेन्द्र भने रविन्द्र मिश्रा लगायत अन्य दलका नेताहरू पनि आउनुभयो। तर के सामाजिक सञ्जालमा चाहिँ भाइरल हुन थालेको छ यो विषय भने यहाँ पनि पोलिटिक्स छिर्यो भन्न थाल्यो कि।
यस्तो हुन्छ क्या, यस्ता कार्यक्रमहरूमा हरेकमा पोलिटिक्स छिर्छ है। सबैले यो एजेन्डालाई मेरो पार्टीतिर तान्न पाए म महावीर पुनको हुन्थेन, मेरो धेरै भोट बढ्थ्यो भन्ने हुन्छ। तर के हो भने यही हो, मैले बारम्बार भनेको छु नि, बहुदल खराब हो। राम्रो नियतले आयो भने पनि स्वीकारिँदैन है, अनि नराम्रो नियतले छिर्न पनि पायो, त्यो भइरहेको छ कि। यस्तो एउटा महत्त्वपूर्ण एजेन्डा र जनताका भोट तान्ने एजेन्डालाई सकेसम्म आफ्नो पार्टीको भएर तानेर देखाउन चाहन्छ नेताहरूले। त्यो आज बहुदल कुनै पनि पार्टीमा थिएनन् भने रविन्द्र मिश्रा पनि जनताले मानेको प्रतिनिधि हो नि, होइन? ज्ञानेन्द्र शाही जनताले मानेको, रवि लामिछाने जनताले मानेको। तर अब उनीहरू आउनु भनेको यहाँ पार्टीतिर तान्न आएको देखिन्छ सबै साराले देख्दा। अब रवि लामिछाने र रविन्द्र मिश्रा आयो भने एमाले काङ्ग्रेस माओवादी रिसाउँछ, एमालेको आउँदा काङ्ग्रेस माओवादी रासोपा रिसाउँछ, राप्रपा रिसाउँछ भने चाहिँ बहुदलले ठिक गर्दो रहेछ त। यसैबाट ठुलो उदाहरण हुन्छ क्या हामीलाई। बहुदल भनेको घातक हो, यसले आफ्नो अनुकूलमा जनता र एजेन्डाहरू डुलाउँछ। ती सबै एजेन्डामा हुँदा के हुन्छ त? आज रविन्द्र मिश्रा आउने, रासोपाबाट रवि आउने, उता ज्ञानेन्द्र शाही आउने, ओली आउने, शेरबहादुर आउने, यो एजेन्डाका लागि उनीहरू माथि एकमुष्ट भएर तुरुन्तै पारित गरिदिँदा के हुन्छ त भन्दा पार्टी मिल्दैन। संसदभित्र एउटाले कुरा उठाइदिन्छ, अब हेर्नुहोस् फलानु पार्टीले उठायो, अब उसको चर्चा चल्ने भयो भन्छ, अर्को विरुद्धमा जान्छ, यो लागू हुनै दिन्न। कारण के? बहुदल। त्यही हो।
ओके, हस्, धेरै।
धन्यवाद।
ल हस्, ल ल ल सर है।